आमाले रोटी मन पराउँछ हो। अन्त यो अब यहाँ प्याक गर्दैछु। अनि यो चाहिँ बोडीको सब्जी दाछी बनाइदिएको आमाले दाछी। अब यो पनि अब बिर्को लाएँ। यो रोटी रेडी, रोटी रेडी। अब सब्जी पनि रेडी। यो चाहिँ सजनाको रुख कि, मेरो दाजुलाई सजनाको पत्ता चाहियो अरे, म सजनाको पत्ता टिप्नु आएको। हेर्नुहोस्, यसरी टिप्दा हुन्छ यो। हो, अब यति मात्रै हुँदैन होला, अर्को पनि टिप्छु। यसले त सिक्कल चाहिएछ है, सिक्कल। भयो। अब यति भए चाहिँ अब यसलाई के गरेर बाँधेर लगिदिन्छु। र यो सयपत्रीको फुल चाहिँ अर्कै खालको कि, मेरो आमाले मन पराउनुहुन्छ। अनि एउटा दुइटा बिउ लगिदिन्छु, बिउ आमालाई। आमा अब बुढी भएको कि, उसलाई फुलहरू देख्दा साह्रो खुसी लाग्छ। दुइटाले भइहाल्छ, थोरा हुँदैन दुइटाले। अनि हेर्नुहोस्, अब यो चाहिँ मेरो दाजुको लागि सजनाको, अब यो बोकेर जानु पर्यो। अब गएको आमाको घरमा रोटी लगेर दाजुले पनि सजनाको पत्ता बोकेर जाँदैछु। तपाईँहरूले चाहिँ यसलाई के भन्छ? हामीले भुइँचम्बा भन्छ कि। यो अहिले फुल्ने बेला भएको छैन, अलिक दिनमा फुल्छ, असारको टाइममा फुल्छ। अब दाजुको घर पुग्नु लाग्यो भन्दाखेरि यो जामुनको रुख हेर्नुहोस्। तर यो ठुलो ठुलो हुन्छ कि, तर यो अलिक सानो खालको, खानु त हुन्छ, मजाले पाकेछ, तर देख्दैन कि, चराहरूले साह्रो मन पराउँछ। ए, हाम्रो यो एरियामा चाहिँ बयरको रुख यो मात्रै एकदम ठुलो छ, राम्रो छ। हामी यहीँबाट टिपेर खान्छौँ, यहीँबाट अचारहरू बनाउँछौँ कि। तर यो पालि चाहिँ भएन, अब आगो फेरि पनि। यसलाई पुरा यहाँ लु सजनाको पत्ता के मरिङ टिप्नु। अब एकछिन माथि गएर अब म चाहिँ आमाको घरपट्टि लागेको एकदम। यहाँ आमाको अमलाको रुख। अब चाहिँ पुग्यो, आमाको घरमा पुग्दैछ है। पुग्यो है, पुग्यो। पुगेको आमाको घरमा। यहाँ आमाको कुसुमको रुख। आमाको घरको फुल। ए, आमाले रोटी खोलेर दिँदैछ, रोटी। ए, मेरो आमाको घरमा त यस्तो राम्रो फुल छ यो। हँ? यो कालो मानी हो, सब्जी खानु एकदम मिठो हुन्छ। मेरो आमाले जुनेलो रोपेको, यहाँ आमाले उखालेर मलाई दिँदैछ, अब घरमा लगेर रोप्छु। ए, हाम्रो आमाको कुखुरा त साह्रो बेसी छ।